मैले पनि समूहबाट 1 लाख ऋण चलाएर मैले 1600 कुखुरा, 10वटा गाई छ र गाई बाख्रा कुखुरा र तरकारी खेती पनि छ। त्यसैबाट पनि मैले पनि श्रीमानको तलब नमागिकन मैले पनि श्रीमानको भन्दा बढी कमाएर म श्रीमानलाई देखाउन सक्छु। यसैबाट मैले मेरो बालबच्चादेखि लिएर आफ्नो घर खर्चदेखि लिएर छुट्टै आफूले कति चाहिँ मैले यति जोगाउन सक्छु, कति चाहिँ राख्न सक्छु भनेर मैले बचत गर्ने गरेको छु। यसै गरेर गर्दा गर्दा पनि मैले 10वटा गाई पालेँ, त्यसबाट दुध बिक्री गर्दै समूहमा ऋण लिएँ, तिरेँ। फेरि मैले अहिले ठुलो कर्जा चलाएको छु, मैले 7 लाख चलाएको छु। त्यसबाट मैले अहिले त्यो पैसाले पनि अब त्यसबाट मैले 6-7वटा अझै मैले बोकाहरू उत्पादन गरिरहेको छु। सबै ऋण मात्रै हामीले चलाएर हुँदैन, ऋणको सदुपयोग कसरी गर्नुपर्छ र समाजमा ऋण लिइसकेपछि त्यसको सदुपयोग हामीले धेरै गरी गर्नुपर्छ। ऋण मात्रै चलाएर अथवा आफूले बढी खर्च गर्ने, आफूले दुई पैसा जोगाएन भने त्यो काम छैन। लघुवित्त भनेको हाम्रो माइती सरह जस्तै हो। आफ्ना दाजुभाइले पत्याउँदैनन्, समूहको सरहले ल दिदी गरिखानुहोस् भनेर हामीलाई सरहले यसरी लगानी दिनुहुन्छ। लगानी गरिदिनु भएको छ, त्यो लगानीको दुरुपयोग त हामीले कहिले पनि गर्नु हुँदैन।
छिमेकी लघुवित्तमा बसेको छु र मैले भन्नुपर्दाखेरि मेरो प्रगति उन्नति चाहिँ मलाई छिमेकी विकासले नै गरेको हो। हिजोको दिनमा मलाई 100 रुपियाँ पनि नपत्याएर मलाई सबै साथीहरूले, म 63 सालको आन्दोलनमा पैसा नभएर छटपटेर हिँडेको थिएँ। मेरो माइती यहाँ पनि होइन, घर पनि होइन, तर पनि म यस्तो बिरानोमा आएर मैले एउटा सफल गर्न पाएँ। मलाई लघुवित्तमा मलाई 10,000 पैसा छिमेकीले दिएर आज म यहाँसम्म आएर मैले एउटा व्यवसाय गरेको छु, किराना पसल थापेको छु र अर्को हल अब हजुरहरूले देखेको होला यो मार्केटमा पनि गर्छ भनेर म मार्केटिङ पनि गर्छु। र एउटा महिलाहरूलाई सफल बनाउनुको लागि लघुवित्तहरू जन्मिनु भएको छ। म त्यसको लागि लघुवित्त जति पनि लघुवित्त आएको छ त्यसको लागि म धन्यवाद दिन्छु। आज महिलाहरूलाई केही गर, केही गर्नुपर्छ, महिलाहरू त्यसै बस्नुहुन्न, जहिले पनि श्रीमानको हात फैलाएर श्रीमानसँग हात मुनि राखेर बस्ने होइन, अब दिनुपर्छ, आफ्नो हात माथि पार्नुपर्छ भन्ने सिद्धान्त बोकेर हिँडेको छु। अझै पनि अझै धेरै महिलाहरूलाई यो कुराहरू भन्छु, तर धेरै महिलाहरूलाई चाहिँ अलिकति उछिट्याला भएर पैसा लिइसकेपछि त्यसको सदुपयोग नगरेर, एउटा व्यवसाय नगरेर एउटा राम्रो लुगा र राम्रो जुत्ता मिठो खाएर फिल्म हलमा गएर ब्युटी पार्लर गएर सिद्ध्याएको पनि मैले देखेको छु, प्रत्यक्ष देखेको छु। त्यस्तो नगर्नु होला। आफ्नो क्षमता आफूले कति गर्न सक्छ सक्दैन होइन, मैले ऋण लिएर यो मैले के गरौँ त भनेर तपाईँहरूले नसोचिकन अर्काको लै लैमा नहिँडिदिनु होला। तपाईँहरूलाई यही नै भन्न चाहन्छु, अझै पनि लघुवित्तहरू चाहिन्छ हामीलाई। हाम्रो आमा बाउले, हाम्रो दाजुभाइले सहयोग नगरेको लघुवित्तले सहयोग गरेको छ, त्यसको लागि लघुवित्तलाई म धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्।
वित्तीय संस्थामा लागेको पनि म लगभग 15-16 वर्ष भइसक्यो। त्यसको सिलसिलामा मैले आफूले गरेको अनुभव होइन, आफूले गरेको प्रगतिहरू पनि हजुरहरू सामु सुनाउन चाहन्छु। मैले पनि सुरुमा 10,000 ऋण लिएर 10,000बाट बिस्तारै बिस्तारै ऋण लिँदै लिँदै गएर अब अहिले एउटा पसल भनौँ, तरकारी पसलको होलसेल छ। पहिला अब गाडा ठेल्ने कामदेखि लिएर सबै काम पनि गरेँ अनि त्यसमा प्रगति राम्रै हुँदै गयो। अहिले 7 लाख ऋण पनि लिएको छु। अब त्यस्तै गरी तपाईँहरू दिदीबहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने आफूले लिएको ऋण सही सदुपयोग गर्नुहोस्, त्यसमा अगाडि बढ्न सकिन्छ। दुई चारजना अब यसमा यो संस्थामा लागेका दिदीबहिनीहरू त वित्तीय संस्थामा लाग्नुभएका दिदीबहिनीहरू लगभग 58-60 लाख हुनुहुन्छ होला। त्यसमा पनि दुई चारजना दिदीबहिनीहरूले गर्दा नराम्रो कुराहरू भ्रम फैलाउनु भएको कारणले गर्दा यो समस्या आएको होला सायद। यस्तो समस्या अब नआओस्, दिदीबहिनीहरूले नै बुझ्नुहोस् कि यदि हामीले लिएको ऋण सही सदुपयोग गरेर आफूले केही उन्नति गरेर त्यसमा पनि अगाडि बढ्न सक्यौँ भने दिदीबहिनीहरू पनि साक्षरता हुनुहुन्छ। त्यसको सिलसिला त्यस सँगसँगै दिदीबहिनीहरूले अब हामीलाई यो वित्तीय संस्था चाहिन्छ, किन चाहिन्छ भन्दा अब भोलिका अगाडिका दिनहरू सम्झिनुहोस्। हामी हिजोका दिनमा हामीलाई 5,000 चाहिँ कसैले पत्याउँदैन थिए। हामी साहु महाजनका गएर हात फैलाउनै पर्थ्यो कि त तमसुक बोकेर ल्याप्चे लाउन जानै पर्थ्यो। अब हामीसँग बचत भए नै पनि हामीले त्यो 2-4 रुपियाँ पैसा राख्ने पनि जानेका थिएनौँ, कि त धानको भगारीभित्र कि त चामल राख्ने बोराभित्र राख्ने दिन पनि थिए। अहिले त हामीलाई यो वित्तीय संस्थाले हामीलाई बचत गर्नुपर्छ, हामी अनुशासित हुनुपर्छ, हामी केही गर्नुपर्छ हामी उद्यमशील बन्नुपर्छ भनेर धेरै कुरा सिकाएको छ। अब घरमै पनि अब श्रीमानहरूसँग पनि एउटा महिला शिक्षित भएर आफू आत्मनिर्भर बनेको छ भने त्यहाँ पुरुषहरूले हेर्ने दृष्टिकोणमै पनि धेरै फरक पर्छ। त्यस कारणले गर्दा हामीलाई वित्तीय संस्था चाहिन्छ, हामीलाई वित्तीय संस्थाहरू खारेज हुनु हुँदैन। दुई चारजनाले भ्रम फैलाए पनि हामी अगाडि बढेर राम्रोसँग हामीले हाम्रो समूहलाई कसरी राम्रो बनाउने, कसरी अगाडि बढ्ने, कसरी ऋणलाई सदुपयोग गरेर उन्नतिको बाटोमा लैजाने भन्नेतर्फ सबै दिदीबहिनीहरू लाग्नुहोला।